Hello everyone, welcome to Psychology with Dipesh. यो भिडियोमा हामी साइकोसोसल काउन्सिलिङ भनेर थर्ड इयरको साइकोलोजी अन्तर्गतको सब्जेक्टको सिलेबस डिस्कस गर्नेछौँ। एज युजल थ्योरीले 70 मार्क्स क्यारी गर्छ र प्र्याक्टिकलले 30 मार्क्स क्यारी गर्नेछ। हामीसँग टोटल 9वटा युनिट छ। यो चाहिँ टियुले दिएको सिलेबस हो र हरेक युनिटमा अब के के पढ्नुपर्छ भनेर मैले डिटेलमा एक्सप्लेन गर्नेछु। फर्स्ट युनिट छ हाम्रो psychosocial wellbeing and mental health भनेर। यो युनिटमा चाहिँ चारवटा कुरा पढ्छौँ हामी टोटल। फर्स्टमा छ कन्सेप्ट अफ मेन्टल हेल्थ। हामीले एकदम सुनिरहेको वर्ड एकदम mental health, mental health awareness भनेर सुनिरहेछौँ, तर डिफाइन गर्नु पऱ्यो भने चाहिँ हामीले कसरी डिफाइन गर्नु पऱ्यो, यसलाई आर्टिकुलेट गर्न चाहिँ अलिक जानेको हुँदैनौँ। सो यसलाई राम्रो आर्टिकुलेट गर्नको लागि मैले यहाँ राखेको छु। यो चाहिँ डब्लुएचओले दिएको, वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिएको डेफिनेसन हो। सो मेन्टल हेल्थ भनेपछि के रहेछ भने स्टेट अफ वेलबिङ एउटा, where individual realizes his or her own ability भनेको छ। र थर्डमा छ can cope up with stress of life. So यो चाहिँ अलिकता युनिक पोइन्ट छ के। सो मेन्टली हेल्दी भनेको चाहिँ लाइफमा स्ट्रेस नै नहुनु चाहिँ होइन। सो मेन्टली हेल्दी हुनु भनेको चाहिँ लाइफमा स्ट्रेस छ, स्ट्रेस अफ लाइफ, र त्यसलाई चाहिँ कोप अप गर्न सक्नु, कोप अप गर्नु। So can cope up with stress of life भयो भने चाहिँ त्यो चाहिँ मेन्टली हेल्दीमा पऱ्यो, त्यो चाहिँ डिसअर्डरमा परेन, स्ट्रेस हुँदैमा मात्र परेन। अर्को छ can work productively and contribute. So यो चारवटा कुरा चाहिँ हाम्रो मेन्टल हेल्थको डेफिनेसनमा आउँछ डब्लुएचओको अनुसार। अर्को छ हाम्रो साइकोसोसल प्रब्लम भनेर। So what is psychosocial problem? जस्तै मैले एउटा भेन डायग्राम बनाएँ, जस्तै यो मानौँ यो चाहिँ साइकोलोजीलाई रिप्रेजेन्ट गर्छ र यसले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भने सोसियल प्रब्लमलाई। यो दुइटाको इन्टरेक्सन भएर बिचमा यहाँनिर एउटा इन्टरेक्सन भएको छ। यो इन्टरेक्सनको कारणले भएको प्रब्लमलाई चाहिँ हामी साइकोसोसल प्रब्लम भन्छौँ। यसलाई डिफाइन गरौँ। The interaction due to the resultant between psychological and socio cultural factor is known as psychosocial problem. यो भित्र डिप्रेसन, सब्सटेन्स एब्युजहरू पऱ्यो। अहिले म एक्सप्लेन गर्छु तल कसरी डिप्रेसन चाहिँ साइकोसोसल प्रब्लमभित्र पऱ्यो भनेर, अथवा सब्सटेन्स एब्युज। सेकेन्डमा छ mental illness and mental disorder. So यो के हो, के फरक छ मेन्टल इलनेस र मेन्टल डिसअर्डरमा, म एक्सप्लेन गर्छु। जस्तै यो पोइन्ट लेखेको छु मैले। मेन्टल इलनेस भनेको चाहिँ एकदमै ब्रोडर टर्म हो। यसले चाहिँ ओभरअल एक्सपिरियन्स अफ साइकोलोजिकल सफरिङलाई चाहिँ एक्सप्लेन गर्छ। एकदम ब्रोडर टर्म हो। ओभरअल एक्सपिरियन्स अफ साइकोलोजिकल सफरिङलाई एक्सप्लेन गरिरहँदा यदि त्यो चाहिँ मेडिकली डायग्नोज्ड हुन सक्यो भने त्यसलाई हामी मेन्टल डिसअर्डर भन्छौँ। यदि डायग्नोज्ड हुन सकेन भने त्यसलाई हामी मेन्टल डिसअर्डर चाहिँ वर्ड युज गर्दैनौँ। अब यसलाई अझै बुझाउनलाई मैले एउटा एक्सप्लेनेसन राखेको छु। जस्तै फिभर भयो, ज्वरो आयो भने त्यसलाई चाहिँ हामी इलनेस एक्सपिरियन्स भन्छौँ, त्यसलाई हामी डायग्नोज्ड भन्दैनौँ। तर यदि फिभरको कारण चाहिँ टाइफोइड रहेछ भने चाहिँ त्यो चाहिँ डायग्नोज भयो। So the equivalent of illness is fever and equivalent of disorder is typhoid. So यसलाई चाहिँ हामी मेन्टल्ली बुझ्नु पऱ्यो। अब हामीले यहाँनिर यसको डिफ्रेन्स भयो। त्यसपछि डिसेबिलिटी एन्ड साइकोप्याथोलोजी छ। साइकोप्याथोलोजी दुईवटा वर्ड मिलेर बनेको छ, एउटा प्याथोलोजी र अर्को साइकोलोजी। सो प्याथोलोजी भनेको स्टडी अफ डिजिज हो भने अगाडि साइको वर्ड जोडिएपछि study of disease under the mental health realm, त्यसलाई हामी साइकोप्याथोलोजी भन्छौँ। त्यसपछि हाम्रो फाइनल्ली यो युनिटको लास्ट टपिक भनेको models of abnormality, signs, syndromes and symptoms छ। जस्तै युनिडाइमेन्सनल मोडल, यो मोडलभित्र युनिडाइमेन्सनल मोडल हामी एकछिनलाई डिप्रेसनको केस लियौँ। युनिडाइमेन्सनल मोडलले चाहिँ के भन्छ भने एउटा मात्र रिजन भन्छ। जस्तै मानौँ बायोलोजिकल रिजन भन्यो वा साइकोलोजिकल वा सोसियो कल्चरल, तर एउटा मात्र रिजन हुनु पऱ्यो। मैले यहाँनिर बुझाउनलाई बायोलोजिकल रिजन भनेको छु। बायोलोजिकल रिजनले युनिडाइमेन्सनल मोडलभित्र चाहिँ डोपामिन कम भयो ब्रेनको सर्टेन रिजनमा भन्यो भने त्यसलाई डिप्रेसन भन्यो भने, मल्टिडाइमेन्सनलले चाहिँ के भन्छ भने the depression is not just the by product of having low dopamine, but उसको सोसियल फ्याक्टरमा चाहिँ के रहेछ भने फ्यामिली कन्फ्लिक्ट रहेछ, चाइल्डहुड ट्रमा रहेछ, सेपरेटेड प्यारेन्ट्स रहेछ। यो कुराहरूले गर्दाखेरि चाहिँ उसमा के भयो, सेल्फ इस्टिममा डाउट आयो र इभेन्चुअली लाइफमा स्ट्रेसर्सहरू बढ्दै बढ्दै जाँदाखेरि चाहिँ डिप्रेसनसम्म पुग्यो र बायोलोजिकल्ली चाहिँ उसको डोपामिन त्यो बेला कम थियो। त्यो चाहिँ मल्टी डाइमेन्सनल मोडलले चाहिँ एक्सप्लेन गर्ने तरिका भयो। यो हाम्रो युनिट 1 सक्यो। युनिट 2मा जाउँ, मेन्टल हेल्थ इन नेपाल छ। युनिट त्यसमा मेन्टल हेल्थ ग्याप छ फर्स्ट टपिक। मैले यसलाई एक्सप्लेन गर्न एउटा फिगर बनाएको छु। एकछिनलाई मानौँ there are 100 hospitals and health post अनि क्लिनिक्स that are looking after mental illness है त। 100वटा चाहिँ छ अरे मानौँ, त्यो चाहिँ अभाइलेबल छ नेपालमा मानौँ एकछिनलाई उदाहरणका लागि। र यो चाहिँ जेरो छ, यो चाहिँ हुँदै नहुँदाको कन्डिसन। हामी त्यहाँबाट बढ्दा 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 आज कहाँ आयौँ? 100वटा चाहिँ हस्पिटल्सहरू पुग्यो मेन्टल हेल्थको लागि। अब भोलि गएर त्यो चाहिँ हामीलाई चाहिने चाहिँ कति छ अरे मानौँ, चाहिने चाहिँ 1000 छ अरे मानौँ। यो इक्जाम्पल मात्र दिएको, यो स्ट्याटिस्टिकली रेलेभेन्ट चाहिँ छैन है। सो यो 100 र 1000 बिचको जुन ग्याप भयो नि, कति ग्याप भयो? 900। त्यो 900 भनेको चाहिँ मेन्टल हेल्थ ग्याप भयो कि। सो अब बुझियो होला सायद यो फिगरबाट। सेकेन्डमा छ common mental health issues in Nepalese context। हामीसँग स्ट्याटिस्टिकल इन्फर्मेसन पनि छ है। प्रिभेलेन्स अफ मेन्टल डिसअर्डरभित्र एडल्टको 10% छ र एडोलेसेन्सको 5.2% छ। यो 2020को डेटा हो। यो चाहिँ लाइफ टाइम प्रिभेलेन्स हो, पोइन्ट प्रिभेलेन्स चाहिँ होइन। अब यो के हो यो लाइफ टाइम र पोइन्ट प्रिभेलेन्स भनेको भने, लाइफ टाइम भनेको अहिलेसम्मको भन्यो भने त्यसलाई लाइफ टाइम भनिन्छ र आजको वा अहिलेको मात्र भन्यो भने चाहिँ त्यसलाई चाहिँ पोइन्ट प्रिभेलेन्स भन्छ। So definitely life time prevalence त धेरै हुन्छ, किनकि यो भनेको अहिलेसम्मको हो। यो पोइन्ट प्रिभेलेन्स भनेको अहिलेको मात्रै हो। भनेपछि यो डेटा चाहिँ हाम्रो लाइफ टाइम प्रिभेलेन्स हो, यो दुइटै डेटा। अरू पनि डेटाहरू छ, तपाईँले गएर खोज्न सक्नुहुन्छ। वा मैले एबनर्मल साइकोलोजीको भिडियो बनाएको थिएँ, पास्ट क्वेसनको एउटा पेपर सल्भ गरेको थिएँ, त्यसमा पुरै यसको डेटा पनि हालिदिएको थिएँ कि पुरै दुईवटा पेपरै अपलोड गरेको थिएँ, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। अर्को छ मेन्टल हेल्थ पोलिसी। धेरैवटा पोलिसिजहरू छ, म बाहिर बाहिरबाट मात्र भन्छु। 2053 बिएसमा थियो, 2074, त्यस्तै 2019 AD, 2082 वैशाख 12मा पनि एउटा न्युज आएको थियो, तपाईँहरूले सुन्नुभयो सुन्नु भएन। मेन्टल हेल्थ सेक्सन चाहिँ यो चाहिँ सर्वोच्च अदालतले गरेको निर्णय थियो। त्यसमा चाहिँ कोसिस नेपाल भन्ने फाउन्डेसनले मुद्दा चलाउँदाखेरि आएको फैसला चाहिँ के हो भने सेन्ट्रल लेभल, प्रोभिन्सियल लेभल र लोकल लेभल तिनटैमा चाहिँ अब चाहिँ कम्पलसरीली मेन्टल हेल्थको लागि स्थान दिने भनेर भनेको छ। यो चाहिँ त्यहाँ भयो। त्यस्तै गरी मेन्टल हेल्थ नेटवर्क भनेको छ। मेन्टल हेल्थ नेटवर्क भनेको wide range of mental health service प्रोभाइडरलाई भनिन्छ। जस्तै गभर्मेन्टल एजेन्सी, गभर्मेन्टभित्र हस्पिटल्सहरू, कुनै प्रदेशको हस्पिटल होला, कुनै जिल्लाको होला, होइन, कुनै चाहिँ सरकारी अस्पताल लोकल लेभलमा होला वा हेल्थ पोस्टहरू होला। हो, हरेक खालको एजेन्सीहरूमा चाहिँ केही न केही मात्रामा चाहिँ मेन्टल हेल्थ प्रोभाइड गरिरहेको छ भने त्यो मेन्टल हेल्थ नेटवर्क गभर्मेन्टल एजेन्सीभित्र पर्यो। त्यस्तै गरी एनजिओ छ। एनजिओभित्र नेपालमा एकदम सुनिराखिने टिपिओ, सिएमसी, कोसिस नेपाल। त्यस्तै गरी तपाईँहरूले अरू अटिजम रिलेटेड पनि भेट्न सक्नुहुन्छ, त्योहरू यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी प्राइभेट हस्पिटल, यसको इक्जाम्पल भनेको रिदम न्युरोसाइकेट्रिक हस्पिटल छ, त्यसलाई यहाँ राख्न सक्नुहुन्छ। प्रोफेसनल्स, क्लिनिक्सहरू, इन्डिभिजुअल प्र्याक्टिसनरहरू पनि मेन्टल हेल्थ नेटवर्कभित्रै पर्नुभयो। हाम्रो युनिट 3, हामीसँग टोटल 9वटा युनिट छ। यो युनिट 3मा कन्सेप्ट अफ साइकोसोसल काउन्सिलिङ छ। त्यसमा हामीले कन्सेप्ट के छ यसको, नेचर, गोल, इम्पोर्टेन्सहरूको बारेमा बुझ्छौँ साइकोसोसल काउन्सिलिङको। त्यस्तै गरी इभोल्युसन अफ काउन्सिलिङ प्र्याक्टिस कहाँबाट सुरु भयो, यो एन्सियन्ट फिलोसफर्स एकदम प्लेटो, एरिस्टोटलहरूको समयदेखि त्यहाँबाट हुर्कँदै हुर्कँदै मिडल एजसम्म हुँदै आजको मोडर्न एरामा कसरी आयो काउन्सिलिङ प्र्याक्टिस। यसमा सिगमन्ड फ्रुडहरूको बारेमा पनि लेख्न सक्नुहुन्छ तपाईँले, त्योहरू यहाँनिर पऱ्यो इभोल्युसनमा। Personal and professional aspect of counselling छ। यो पर्सनल र प्रोफेसनलमा फरक चाहिँ के छ भने पर्सनल आस्पेक्ट भनेको चाहिँ इन्डिभिजुअलभित्र हुनुपर्ने गुणहरू र प्रोफेसनल भनेको चाहिँ त्यो काम गर्दाखेरि चाहिने स्किल्सहरू। जस्तै पर्सनलभित्र इम्पेथी हुनु पर्यो, जेन्युननेस, कन्फिडेन्सियालिटी, फ्लेक्सिबिलिटी हुनु पर्यो भने प्रोफेसनल अब त्यो काम गरिरहँदा त्यो कामसँग सम्बन्धित चाहिँ उसको नलेज हुनु पर्यो, स्किल हुनु पर्यो र त्यो कामसँग सम्बन्धित इथिक्सहरू, इथिकल कन्सिडरेसनहरू के छ, लिगल एस्पेक्टहरू के छ त्यो जान्नु पर्यो, त्यो चाहिँ प्रोफेसनलभित्र पर्यो। Ethical practice and values in counselling छ, जुनभित्र कन्फिडेन्सियालिटी, इन्फर्म कन्सेन्ट, नन डिस्क्रिमिनेसनहरू पर्यो। पावर इन काउन्सिलिङ छ अर्को topic. Ability to accomplish or possess authority, त्यो चाहिँ पावरको डेफिनेसन भयो। र हरेक रिलेसनमा चाहिँ एउटा पावर डाइनामिक्स हुन्छ कि, जस्तै काउन्सिलर र क्लाइन्टको बिचमा पनि एउटा पावर डाइनामिक्स हुन्छ, त्यसलाई कसरी रेगुलेट गर्ने, त्यसलाई कसरी फर्मुलेट गर्ने, त्योहरू चाहिँ यसमा पढ्छौँ हामी। लिगल एस्पेक्ट अफ काउन्सिलिङ छ। त्यसपछि लिगल एस्पेक्टमा चाहिँ अब क्लाइन्टको राइट्सहरू के छ, जस्तै क्लाइन्टले राइट टु डिस्कन्टिन्यू पनि हुन्छ होइन, राइट टु इन्फर्म कन्सेन्ट छ, राइट टु प्राइभेसी छ, त्योहरू हामी यहाँ पढ्छौँ। त्यस्तै गरी काउन्सिलरको पनि आफ्नै राइट्सहरू छ, त्योहरू चाहिँ यहाँ पढ्छौँ हामी। The context of cross cultural counselling, यो हामी लास्टमा पढ्छौँ यो टपिकमा। यो सँगै अब हामी युनिट 4मा जान्छौँ। युनिट 4मा चाहिँ यो 9वटा पोइन्टहरू छ। अघि साइकोसोसल प्रब्लम भने मैले साइकोसोसल प्रब्लमभित्र मैले एउटा डिप्रेसन राखेको थिएँ, एउटा चाहिँ हाम्रो ड्रग डिपेन्डेन्स राखेको थिएँ। यहाँनिर के के राखेको छ? साइकोसोसल प्रब्लम र स्पेसिफिक रिस्क ग्रुप भनेको कुन ग्रुप चाहिँ यो प्रब्लम्सहरूसँग, यो प्रब्लम्सहरूमा पर्ने, यो प्रब्लम्स हुने चाहिँ बढी चान्स हुन्छ, त्यसलाई स्पेसिफिक रिस्क ग्रुप भनिन्छ। जस्तै school adjustment is a psychosocial problem. यो प्रब्लम कसलाई बढी हुन्छ स्पेसिफिक रिस्क ग्रुप भनेपछि स्टुडेन्ट्सलाई होला, होइन? स्टुडेन्ट्सको एज ग्रुप लेख्न सक्नुहुन्छ, प्युबर्टी होला, एडोलेसेन्ट होला, चाइल्डहुड एकदम सानो हुँदाखेरि स्कुल भर्खर जाँदाखेरि हुनसक्छ, त्यो स्कुल एडजस्टमेन्टमा प्रब्लम हुनसक्यो। त्यस्तै गरी family problems, human trafficking, girl or women, यो ट्राफिकिङको डेफिनेसनहरू पनि मजाले पढ्नु होला। डोमेस्टिक एन्ड सेक्सुअल भाइलेन्स, अब यो कसलाई हुने चान्स हुन्छ डोमेस्टिक सेक्सुअल भाइलेन्स, त्यो चाहिँ सेक्सुअल भाइलेन्स र डोमेस्टिक अब्युज हुने केस स्पेसिफिक रिस्क ग्रुप चाहिँ त्यहाँभित्र पऱ्यो। Juvenile delinquency, drug dependence, internet addiction, examination anxiety, recent burden of psychosocial problem or so suicide, mass hysteria भनेपछि यो सबै हामीले पढ्नु पऱ्यो र यसको स्पेसिफिक रिस्क ग्रुप पनि जान्नु पऱ्यो। अर्को युनिट छ हाम्रो युनिट 5, त्यसमा छ skills and qualities of effective counsellor. So के के हुनु पऱ्यो to be a better counsellor, हामी यहाँ पढ्छौँ। फर्स्टमा छ training and setting for counsellor. Training भनेको अब नेपालमा चाहिँ जेनरली मास्टर्स डिग्री इन साइकोलोजीलाई हामी एकाडेमिकल्ली त्यति चाहिँ हुनैपर्छ भनेर बुझ्छौँ भने यो चाहिँ काउन्सिलिङको लागि। तर अब नेपालमा चाहिँ जसले पनि गरिरहेको हुन्छ, जुन हुनु हुँदैन थियो, यो लिगल एस्पेक्ट प्रोफेसनल एस्पेक्टमा हामी अहिले नजाउँ। सो ट्रेनिङ, अब यो ट्रेनिङ यो बाहेक अरू पनि चाहिन्छ, यो त मिनिमम हो। सो यो बाहेक अर्को हामी सिबिटी, डिबिटी, एसिटीहरूको प्र्याक्टिसेस गर्नको लागि, जस्तै cognitive behavioural therapy, dialectic behavioural therapy, त्यस्तै गरी एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापीहरू, यो डिफ्रेन्ट यस्तोहरू हुन्छ। यिनीहरूको बिहेभियरल थेरापिस्टहरू पनि छुट्टै हुन्छ, यिनीहरू ट्रेनिङभित्र पऱ्यो। सेटिङ फर काउन्सिलर अर्को छ। सेटिङ फर काउन्सिलर चाहिँ एउटा चाहिँ कुन कुन ठाउँमा प्र्याक्टिस गर्ने हुन्छ, जस्तै स्कुलमा काउन्सिलरको काम होला होइन, त्यस्तै हस्पिटलमा काम होला, कुन कुन ठाउँमा काम हुन्छ त्यो चाहिँ यहाँ लेखिन्छ। अर्को चाहिँ काउन्सिलर सेटिङ भनेको चाहिँ अब रुम कस्तो हुनुपर्छ, कतापट्टि फेसिङ हुनुपर्छ, त्यस्तै गरी आफू र क्लाइन्ट बिच डिस्टेन्स कति हुनुपर्छ, त्यो सबै हामी सेटिङमै पढ्छौँ। एङ्गल कति हुनुपर्छ, यो जम्मै कुरा पर्छ। अर्को छ इन्टरपर्सनल स्किल। इन्टरपर्सनल स्किलभित्र चाहिँ हामी आफूभित्र हुने क्वालिटिजहरू जस्तै empathy, active listening, effective communication, patience, resilience, rapport building, cultural कम्पिटेन्सहरू हामी यसमा राख्छौँ। पर्सनल बिलिफ्स एन्ड एटिट्युड्स कस्तो हुनुपर्छ भनेर यहाँ लेखेको छ। Conceptual ability, personal soundness and self awareness, mastery of technique, ability to understand and work within social system, openness to inquiry, counsellor's journey, a developmental model of counsellor competence. So यसको चाहिँ डेभलपमेन्टल लेभल्सहरू हुन्छ, लेभल 1, 2, 3 भनेर हरेक लेभलमा क्यारेक्टरिस्टिक्स हुन्छ र हरेक लेभलले अप्लाई गर्ने टेक्निक्सहरू पनि हुन्छ। एउटा चार्ट छ, basically you can search it up. अर्को छ मल्टिकल्चरल अवेरनेस। यो सँगै हाम्रो स्किल्स र क्वालिटिज सक्यो। हामीसँग युनिट 6मा छ अब हाम्रो process of psychosocial counselling. So अब कसरी सुरु गर्ने भन्ने छ। Pre counselling consideration. So counselling गर्नुभन्दा पनि अगाडि चाहिँ के गर्नु पर्यो सुरुमा भने rapport building. So rapport building भनेको establishing a relationship between a client and therapist, जुन चाहिँ प्रोफेसनलवाला। सो यसलाई ऱ्यापो बिल्डिङ हुन्छ। सो आउन साथै हामीले तपाईँलाई के समस्या लिएर आउनुभयो, that's not how rapport is build होइन। तपाईँको नाम के हो, कहाँबाट आउनुभयो, के समस्या ल्याउनु, so you slowly build up होइन। अझ ऱ्यापो बिल्डिङमा पनि it doesn't have to just speaking, बोल्ने मात्र पनि हुँदैन क्या, बस्नुहोस् भन्न सक्नुहुन्छ। त्यस्तै गरी स्पेस, अब रुमको स्पेस कस्तो छ, झ्यालहरू खुलिएको छ कि छैन, अथवा झ्याल चाहिँ हावाको लागि खोलिराख्नु भएको छ भने ढोका चाहिँ कम्प्लिटली बन्द गर्नु पर्ला, फेरि बाहिरको मान्छेले सुन्ला, त्यहाँ प्राइभेसी ब्रिच होला, त्यो जम्मै ऱ्यापो बिल्डिङमै पर्छ क्या। It's just building the trust between you and the client, त्यो सबै ऱ्यापो बिल्डिङभित्र पऱ्यो। त्यस्तै गरी ग्यादरिङ इन्फो छ हाम्रो। अर्को ethical consideration, creating safe space, यो जम्मै प्री काउन्सिलिङ कन्सिडरेसनभित्र पऱ्यो।
त्यस्तै गरी गेटिङ स्टार्टेड छ, काउन्सिलिङ रिलेसनसिप। अब यो काउन्सिलिङ रिलेसनसिपमा चाहिँ त्यो एउटा पावर डाइनामिक्सको कुरा, त्यो काउन्सिलर र क्लाइन्टको बिचको रिलेसनसिप, प्रोफेसनल रिलेसनसिपको डाइनामिक्स, ती कुराहरूको बारेमा हामी पढ्छौँ यहाँनिर। त्यस्तै गरी अब तपाईँहरूले ट्रान्सफरेन्स एन्ड काउन्टर ट्रान्सफरेन्सको बारेमा पनि जोड्न सक्नुहुन्छ यसमा, होइन? यो साइकोडाइनामिक थ्योरी हामीले पढेको थियौँ फर्स्ट इयरमा, त्यहाँभित्रको कुरा हो। Problem exploration, goal setting, strategy selection, strategy implementation, evaluation of success र क्लोजिङ काउन्सिलिङ रिलेसनसिप, योसँगै हाम्रो प्रोसेस अफ साइकोसोसल काउन्सिलिङ चाहिँ सक्यो। यो चाहिँ यही अर्डरमै फलो गर्नुपर्छ। जस्तै माथि हामीले साइकोसोसल प्रब्लम्समा पढ्यौँ 10-11वटा पोइन्ट्सहरू, त्यो सेम अर्डर चाहिँदैन, त्यो हरेक जुन ठाउँमा पनि लेख्दा भयो भने यो चाहिँ यही अर्डरमा चाहिन्छ हामीलाई, यही अर्डर फलो गर्छौँ हामी। अब हाम्रो युनिट 7 छ एसेसमेन्ट इन काउन्सिलिङ, र लकिली यो हामीले सेकेन्ड इयरमै पढिसक्यौँ। पास्ट क्वेसनमा पनि आएको थियो सेकेन्ड इयरको एबनर्मल साइकोलोजीमा। यहीँ छ मेन्टल स्ट्याटस एक्जामिनेसन एमएससी, यसमा हुने त्यो अपियरेन्स, पर्सनालिटीहरूको जजमेन्टको कुरा, थट्स, सबै कुरा एमएससीको पहिले पढिसकेका छौँ, त्यही छ यसमा। साइकोलोजिकल टेस्टिङहरू, पर्सनालिटी टेस्टहरू हुनसक्छ, इन्टेलिजेन्स टेस्टहरू हुनसक्छ, आइक्यू टेस्टहरू, चेकलिस्ट रेटिङहरू यसमा हामी पढ्छौँ। बिहेभियरल असेसमेन्ट यो पनि सेकेन्ड इयरकै हो, केस हिस्ट्री इन्टरभ्यू यो पनि सेकेन्ड इयरकै हो। सो बेसिकली यो यति जति सेकेन्ड इयरको हो। अब यहाँनिर हामीले टाइप्स अफ साइकोलोजिकल एसेसमेन्ट चाहिँ यो पनि सेकेन्ड इयरमै थियो, तर म थोरै भन्छु यसको बारेमा। साइकोलोजिकल असेसमेन्टभित्र के के पढ्न सक्छ भने एउटा बिहेभियरल असेसमेन्ट पढ्न सक्छ, कग्निटिभ असेसमेन्ट पढ्न सक्छ, अझै हाम्रो रिस्क असेसमेन्ट, डायग्नोस्टिक असेसमेन्ट, यी कुराहरू यहाँनिर पर्छ। त्यस्तै difference between psychological assessment and testing पढेपछि हाम्रो यो युनिट पनि सकियो। नेक्स्ट युनिटमा जाउँ हामी theoretical foundation of psychosocial counselling, यो हाम्रो सेकेन्ड लास्ट युनिट हो। फर्स्टमा छ क्लाइन्ट सेन्टर्ड अप्रोच। हरेकमा के के पढ्नुपर्छ म एकदम थोरै भन्छु। सो क्लाइन्ट सेन्टर्ड अप्रोचमा क्लाइन्टको पनि एकदम एक्टिभ रोल हुन्छ। हामीले असेसमेन्ट चाहिँ क्लाइन्टको निड्स र बेसिसको आधारमा, युनिक प्रिफरेन्सको आधारमा युज गर्छौँ, त्यो क्लाइन्ट सेन्टर्ड थेरापी भयो। यो चाहिँ कार्ल रोजर्सबाट आएको। त्यस्तै गरी कग्निटिभ बिहेभियरल अप्रोच छ। यो सुरुमा कग्निटिभ अप्रोच आयो, बिहेभियरल अप्रोच आयो, पछि मिसियो, त्यसपछि कग्निटिभ बिहेभियरल अप्रोच दुइटै चाहिँ युजफुल हुन्छ सँगै मिसाउँदा भनेपछि आएको अप्रोच हो, जसभित्र हामीले कग्निटिभ रिस्ट्रक्चरिङ, बिहेभियरल इन्टरभेन्सनहरूको कुरा गर्छौँ। थर्डमा छ साइको एनालाइटिक अप्रोच, सिगमन्ड फ्रुइडको, जुन free association, dream analysis, early childhood ट्रमाहरूको कुरा गर्छ यसले। त्यसपछि हाम्रो बिहेभियरल अप्रोच छ, जसमा हामी लर्निङ थ्योरिज, अब्जर्भेबल बिहेभियर र इन्भाइरोमेन्टल इन्फ्लुएन्सले कसरी बिहेभियरमा असर गर्छ भनेर पढ्छौँ। न्यारेटिभ अप्रोच छ। न्यारेटिभ अप्रोचमा हामी story telling as a tool use गर्छौँ के। फोकसेस अन एक्जिस्टेन्स पर्पस, यो चाहिँ एक्जिस्टेन्सियल अप्रोच भयो। यो चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ लाग्ने अप्रोच हो मलाई। ड्रिम अफ रिडिकुलस म्यान भन्ने एउटा छ दोस्तोएभस्कीको, एकदम सानो बुक छ यो, तपाईँहरूले पढ्नुभयो भने एक्जिस्टेन्सियल अप्रोच बुझ्न सजिलो हुन्छ। त्यस्तै स्ट्रेन्जर भन्ने एल्बर्ट कामुको किताब पनि, यो मध्ये तपाईँहरूले कुनै एउटा पढ्नुभयो भने राम्रो हुन्छ। डेथ अफ इभान इलिच लियो टोल्स्टोईको, यो चाहिँ डेथको थ्रुबाट चाहिँ कसरी एक्जिस्टेन्सियल क्राइसिस हुन्छ र कस्तो चरणमा इमोसन्सहरू पुग्छ भन्ने छ। मेटामर्फोसिस छ अर्को अल्बर्ट कामुको। नो लङ्गर ह्युमन जापानको ओसामु दाजैको। So this is also one of the एकदम best example of existential crisis. र यो चाहिँ मैले आधी आधी पढेँ। मेन सर्च फर मिनिङ भन्ने Viktor Frankl, so he was a psychiatrist and this book is also very excellent. यो यहीँबाट साइकोलोजीको, साइकेट्रीको धेरैवटा कन्सेप्टहरू पनि आएको छ। फाइनल्ली हामीसँग जेस्टल्टिस्ट अप्रोच छ। यसमा चाहिँ holistic view, polarities and paradoxical theory of चेन्जहरूको बारेमा यसले कुरा गर्छ। फाइनल हाम्रो युनिट फर्म्स अफ काउन्सिलिङ, यसमा चाहिँ हामी psycho education, group counselling, family counselling, couple counselling, trauma counselling, grief counselling, spiritual counselling, counselling with substance dependence, counselling at school, counselling, career counselling, counselling vulnerable group र साइकोसोसल फर्स्ट एडको बारेमा पढ्छौँ हामी। जस्तै पिएफए, यो यस साइकोसोसल फर्स्ट एडलाई चाहिँ पिएफएमा पनि भनिरहेको हुन्छ एकदम सर्ट टर्म युज गर्दा, जसमा हामी लुक, लिसन र लिङ्क 3L को कन्सेप्ट युज गर्छौँ। सुरुमा हेर्ने, अनि कसैलाई गाह्रो भइरहेछ भने उसलाई सुन्ने र रिसोर्ससँग कनेक्ट गरिदिने, जसलाई लिङ्क भनिन्छ। स्पिरिचुअल काउन्सिलिङभित्र मेडिटेसन, माइन्डफुलनेसको कुराहरू गर्छौँ हामी।
र फाइनली यहाँनिर एउटा कन्फ्युजन हुन्छ धेरै स्टुडेन्ट्सहरूलाई, ग्रिफ र ट्रमाको बिचमा चाहिँ के डिफ्रेन्स छ भनेर। सो ग्रिफ भनेको चाहिँ natural response to loss. Mostly grief is connected to death of loved ones. Separation पनि हुन्छ कतिवटा केसेसमा, त्यो पनि ग्रिफ नै हुन्छ। ट्रमा भनेको चाहिँ psychological injury caused by threatening event, त्यो चाहिँ हाम्रो ट्रमाभित्र पर्यो। सो यो सँगै हाम्रो युनिट नाइनवटै युनिट सकियो। यिनीहरूको बारेमा डिटेल म पछि बनाउने छु। अरू कुनै टपिकमा if you want videos, you can comment down. As soon as I get time, I'll be making those videos. Thank you for watching.